ल त मैले
यहाँ सुन्नु।
सुन है।
हल्ला नगरौँ, अलि एक साइडमा आउनुहोस्। हो, त्यहाँनिर।
आज मिति 2078 साल 12 महिना 7 गतेका दिन फाकफोक्थुम गाउँपालिकाका उपाध्यक्ष श्री सरस्वती राईको अध्यक्षता तथा उपस्थित कार्यपालिका सदस्यहरू तथा दक्षिण कोरिया मौसमी कामदार छनौट प्रक्रिया गलत भएको भनी आन्दोलनरत पक्षका बीच देउमाई नगरपालिका अन्तर्गत इलाका प्रहरी चौकीका इन्चार्ज इन्सपेक्टर साहबको नाम यहाँ छुटेको छ, इन्सपेक्टरज्यूको रोबरमा एक बैठक बसी चल्दै गरेको प्रक्रियामा कसरी जाने भन्ने विषयमा छलफल गरी निम्न निर्णय गरियो। हेर्नुहोस् है, कार्यपालिकातर्फ को को रहेछौँ भन्ने उपस्थिति: सरस्वती राई उपाध्यक्ष फाकफोक्थुम गाउँपालिका, शिवनाथ यादव प्रमुख प्रशासकीय अधिकृत, यामबहादुर खत्री पौडेल वडाध्यक्ष, दिगबहादुर थापा वडाध्यक्ष, राजन पौडेल वडाध्यक्ष, सुदीप आले वडाध्यक्ष, लक्ष्मी माया गुरुङ कार्यपालिका सदस्य, कल्पना राई कार्यपालिका सदस्य, कविता राई र भूमिका दियाली कार्यपालिका सदस्य। त्यसै गरी दोस्रो तपाईँहरू भिज्नु होला नि
ठिक छ,
यो गलत। दोस्रो पक्ष अर्थात् वार्ता टोलीतर्फ हाङसुरुम्बा लिम्बू, दिपेन्द्र लिम्बू, कविन्द्र तामाङ, सूर्य चौहान, भुवन सिंह दाहाल, शैलेन्द्र पौडेल, दीपक कुमार योङाङ, मेनुका थेगिम, गीता कुमार राई, गोविन्द योङाङ। प्रस्ताव नम्बर 1, फाकफोक्थुम गाउँपालिकाले दक्षिण कोरियाको इन्जे काउन्टीमा मौसमी कामदार पठाउने सन्दर्भ अघि बढिरहेको र छनौट प्रक्रिया गलत भएको कारण उत्पन्न भएको समस्यालाई हल वा समाधान गर्न के गर्ने? उक्त प्रस्तावमाथि छलफल गर्दा निर्णय यस्तो लेखिएको छ। उक्त विषयको प्रस्ताव उप छलफल गर्दा गाउँपालिकाका अध्यक्ष श्री रामकुमार श्रेष्ठ गत 2078 11 27 गते गाउँपालिका बाहिर 27 गतेबाट गाउँपालिका बाहिर रहनु भई उक्त मौसमी कामदार कोरिया पठाउने प्रक्रिया अघि बढिरहेकोले यस कार्यलाई तत्काल रोक्न उपाध्यक्ष सरस्वती राईको अगुवाईमा प्रमुख प्रशासकीय अधिकृत शिवनाथ यादव, वडाध्यक्ष डिकबहादुर थापा, यामबहादुर खत्री, राजन पौडेल, सुदीप आले लगायत कार्यपालिकाका सदस्यहरू भोलि मिति 2078 12 महिना 8 गते जिल्ला प्रशासन कार्यालय इलाम गई जिल्ला प्रमुख अधिकारी ज्यू मार्फत अध्यक्ष रामकुमार श्रेष्ठ ज्यूलाई झिकाई छलफल र वार्ताको माध्यमबाट समस्या समाधान गर्न तत्काल कामदार छनौट प्रक्रिया रोक्ने निर्णय गरियो।
ताली ल ताली।
भोलि अवश्य जानु।